किताबको पानाबाट सुरु भएको सङ्घर्ष सफलताको प्रमाणपत्र बनेर हातमा आउँदा को खुसी हुँदैन होला? हो, बिहिबार त्रिवीको दीक्षान्त समारोहमा सबै खुसी देखिन्थे। तर सधैँ खुसी ओठमा मुस्कानका रूपमा मात्र होइन, आँखाबाट आँसु बनेर समेत झर्छन्। शिवनारायण थारू प्रहरी जवान हुन्। कमजोर आर्थिक अवस्था भएकाले उहाँलाई स्कुल समेत सक्छु जस्तो लागेको थिएन। बुवाले खेती किसानी गरेर जे जति सक्नुहुन्थ्यो गर्नुभयो। आफैले केही नगरी माथिल्लो तह पढ्नै नसक्ने भएपछि उहाँले विभिन्न जागिर खानुभयो र प्रहरीमा नाम पनि निकाल्नुभयो। दीक्षित हुने दिन बिहिबार उहाँले बुवा आमालाई नवलपरासी पश्चिम बर्दघाटबाट बोलाएर आफ्नो खुसीको क्षणमा सामेल गराउनुभयो। असही बन्ने सपना बोक्नुभएका उहाँको हातमा अब बीएडको प्रमाणपत्र छ। अब इन्सपेक्टरमा भिड्ने योग्यता भएकोमा उहाँ खुसी हुनुहुन्छ।
मलाई पढ्ने बेलामा धेरै अप्ठ्यारो पऱ्यो सर। यो अब 2-3 पिरियड पढ्ने, त्यसपछि 10 बजे उता अफिस जाने, अफिसबाट फेरि साँझ आउने, अनि त्यसपछि फेरि बिहान 5 बजे स्कुल जाने, कलेज जाने। धेरै नै सङ्घर्ष गरेको छु सर। म अहिले हाल नेपाल प्रहरीमा छु। म यो सर्टिफिकेटले एकदमै धेरै महत्त्वपूर्ण खेल्छ। म अहिले यो सर्टिफिकेटले त्यो इन्सपेक्टरमा लड्न पाइन्छ। म इन्सपेक्टरको तयारी पनि गरिरहेको छु अहिले हाल कोलम्बिया एकाडेमीमा। त्यही भएर म आज धेरै नै खुसी छु। आज आमा बुवा।
बीएड पास गरेर दीक्षित हुनुभएकी रुकुम पश्चिमकी सीमा बुढा मगर पनि सानैदेखि पढाइमा अब्बल हुनुहुन्थ्यो। निकै सङ्घर्ष गरेर पढ्नुभएकी उहाँ आफ्नो सफलताको श्रेय दिदी भिनाजुलाई दिनुहुन्छ, जो विदेशमा छन्। दिदी आफूले पढ्न नपाए पनि सीमालाई पढाइमा सहयोग गर्दै परिवारमा स्नातक गर्ने पहिलो व्यक्ति बनाउनुभयो।
मेरो गाउँबाट चाहिँ हामीले ब्याचलर पास गर्ने केटी मध्येमा यो हाम्रो ब्याच छ नि, जुन हामी चारजना छौँ, चारजना मध्येमा म परेँ एउटा। अनि मेरो कुल अनि मेरो सम्पूर्ण उसबाटै म हो एउटा ब्याचलर्स गर्ने छोरी मान्छेमा। अनि त्यसरी सम्पूर्ण गाउँको मेरो परिवार मात्रै नभएर सम्पूर्ण गाउँलेलाई नै मलाई एकदमै आशा राख्नुभएको छ म माथि, र अझै केही गर्छ, अझै गएर समाजको लागि अथवा हुन्छ के गर्छ भन्ने जुन आशा राख्नुभएको छ त्यो आशालाई म मर्न दिन्न दाइ।
दिदी भिनाजु विदेशमा भए पनि सीमाले आफ्नो खुसीको क्षणमा आफ्नो आमालाई काठमाडौँ ल्याउनुभयो। आमा पढ्न सक्नुहुन्न, तर छोरीको प्रमाणपत्रले उहाँलाई अपार खुसी दिइरहेको थियो।
पहिलाचोटि म अब ज्वाइँले घुमाउन ल्याएको हो बाबु नि, खालि घुम्न मात्र आएको हो। यसपालि अब छोरीलाई अब बाध्यता भएर आमाले नपरो र आएको हो। खुसी भन्दा त खुसी छु बाबु, जति खुसी छु म त। अब यही हो, अब हामी मर्ने बेला खुसी बनाएन छोरीले बनाऊ, अब हामी खुसी भएर मर्न पाइयो त्यही हो ल।
रुकुम पश्चिमकी अनुषा रोक्काले आम सञ्चार तथा पत्रकारिताको स्नातकोत्तरमा गोल्ड मेडल हासिल गर्नुभयो। सानैदेखि पत्रकारितामा लगाव भएकी उहाँ भन्नुहुन्छ, मेहनत गरेपछि सफलता प्राप्त गर्न सकिने रहेछ। उहाँ विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नहुन सल्लाह दिनुहुन्छ।
हरेक कुरा प्राप्त गर्नुको लागि सङ्घर्ष हुन्छ। म चाहिँ अब आउने स्टुडेन्ट्स अथवा उसलाई चाहिँ के टिप्स दिन चाहन्छु भन्दाखेरि चाहिँ किताबको र टिचरले पढाएको मात्र गर्दाखेरि चाहिँ अलिकति लिमिटेड हो कि ज्ञान जस्तो हुन्छ। हामीले चाहिँ त्यही सब्जेक्टको इच सब्जेक्टको पनि धेरै रिसर्च गरेर पढ्न गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।